नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
निजी तथा आवासीय विद्यालय संगठन प्याप्सन मोरङको दशौं प्याप्सन स्पोर्ट्स मिटमा सुन्दर हरेचाको पूर्वाञ्चल एकाडेमीले प्रथम स्थान हासिल गर्न सफल भएको छ। जिल्लाभरका 84वटा निजी विद्यालयहरू सामेल रहेको उक्त स्पोर्ट्स मिटमा 1000 भन्दा बढी विद्यार्थीहरूको सहभागिता भएको थियो भने 24वटा विद्यालयले स्वर्ण, रजत र काँस्य प्राप्त गर्न सफल भएका छन्। सुन्दर हरेचाको पूर्वाञ्चल एकाडेमीले 3 स्वर्ण, 4 रजत र 2 काँस्य पदक प्राप्त गर्दै प्रथम हुन सफल भएको छ। छात्रातर्फको भलिबलमा पथरीको रेड स्टारले प्रथम पुरस्कार पाउन सफल भएको छ भने मदर टेरेसा विराटनगरका उत्कृष्ट छात्र ओम यादव र छात्रातर्फ ब्राइट फ्युचर सुन्दर हरेचाका शोभा कार्की र अनिता बुढाथोकी घोषित भएका छन्।
नेपालगञ्ज उपमहानगरपालिकाले अनियन्त्रित दिशा पिसाबलाई नियन्त्रण गर्नको लागि 4 घुम्ती शौचालय सञ्चालनमा ल्याएको छ। नगर क्षेत्रको अतिव्यस्त 4वटा स्थानमा रहने गरी उपमहानगरपालिकाले 4वटा अत्याधुनिक घुम्ती शौचालय सञ्चालनमा ल्याएको हो। 59 लाख लागतको सार्वजनिक शौचालय हाल Ganeshpur bus park, Gulariya bus park, Pushpalal Chowk र त्रिभुवन चौक नजिक राखिएको छ। नेपालगञ्ज उपमहानगरपालिका उपप्रमुख उमा थापा मगरले निरन्तरको प्रयासपछि सञ्चालनमा ल्याइएको बताइन्। व्यस्त सहर नेपालगञ्जमा पर्याप्त सार्वजनिक शौचालयको अभावमा भोग्नु परेको शास्तिलाई सम्बोधन गर्दै उपमहानगरपालिकाले घुम्ती शौचालय सञ्चालनमा ल्याएको उपप्रमुख उमा थापा मगरले बताइन्। घुम्ती शौचालय सञ्चालनका लागि भ्याट सहित 70,000मा फोहोर मैला अभियानमा जुटेका भानु भट्टलाई जिम्मेवारी दिएको छ।
पाल्पा तानसेन नगरपालिकाको चौथो नगरसभा सम्पन्न भएको छ। सभामा नगरपालिकाका उपप्रमुख लक्ष्मीदेवी पाठकले अर्धवार्षिक समीक्षा तथा प्रगति प्रतिवेदन पेश गर्दै पौष मसान्तसम्म चालुतर्फ 16,08,16,301 रुपैयाँ खर्च भई 33.79% वित्तीय प्रगति भएको बताएकी छन्। यसैगरी पुँजीगत बजेटतर्फ 2,33,66,627 रुपैयाँ खर्च भई 7% वित्तीय प्रगति भएको जानकारी दिएकी छन्। उपप्रमुख पाठकले समग्रमा कुल बजेट 80,13,10,000 मध्ये चालुतर्फ 46,88,78,221 र पुँजीगततर्फ 33,24,31,779 हुने गरी संशोधित बजेट पेश गरेकी छन्। यो प्रस्तावले चालु आर्थिक वर्षमा 59% र पुँजीगतमा 41% बजेट हुने अनुमान गरिएको छ।
बाह्रमा मदिरा जुवा तास निषेधित वडा घोषणा गर्दा केही राजनीतिक दलका कार्यकर्ताहरू बाधक बनेको आरोप लगाइएको छ। कलैयाको उद्योग वाणिज्य संघमा पत्रकार सम्मेलन गरी वडा नम्बर 9 का वडा अध्यक्ष डाक्टर अख्तर अन्सारीले यस्तो आरोप लगाएका हुन्। आफू स्वास्थ्य क्षेत्रबाट भएकोले मदिराको सेवनले स्वास्थ्यमा गर्ने हानि नोक्सानीबारे अवगत भएकोले आफ्नो वडा मदिरा रहित बनाउन लागि परेको पत्रकार सम्मेलनमा बताएका थिए। मदिरा जुवा तास निषेधित वडा घोषणा गर्न धेरै चुनावमा हारेका राजनीतिक दल सम्बन्ध अगुवा कार्यकर्ताहरूले बाधा अडचन सिर्जना गरिरहेको वडा अध्यक्ष अन्सारीले बताएका छन्। आफूले सबैको धर्म संस्कृतिलाई सम्मान र आस्था राख्दै निजी लगानीमा धेरै कार्यहरू गरी सामाजिक सद्भाव कायम गर्न लागि परेको समेत बताए। सामाजिक सद्भाव कायम गर्न निजी लगानीमा मन्दिर मस्जिदको रङ रोगन, बाटोको मर्मत र निशुल्क स्वास्थ्य शिविरको सञ्चालन गरेको समेत बताएका थिए। वडामा रहेको कार्यालय राजनीतिक अगुवाहरूले समाजमा गलत प्रचार गर्ने गरेको बताउनुको साथै धार्मिक तथा सहिष्णुतामा टेवा पुग्ने गरी कार्य गरिरहेको जनाएका छन्।
वीरगञ्जको होटल हिमाल भान्साघरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सुन्दर शान्त परियोजना अन्तर्गत गठन गरिएको नागरिक संवाद मञ्च पर्सा शाखाले जानकारी दिएको छ। कार्यक्रममा वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख शान्ति कार्कीले न्यायिक समितिमा काम गर्न कठिनाई भइरहेको बताएकी छन्। अन्य सरकारवालाले सहयोग नगरेको कारण काम गर्न कठिनाई भएको उनको भनाइ छ। वडा अध्यक्ष लगायत अन्य सरकारवालाहरूले प्रतिवादीहरूलाई झिकाउन र फैसला कार्यान्वयन गर्न सहयोग नगरेको बताइन्। नागरिक संवाद मञ्च पर्साका अध्यक्ष ओम प्रकाश सराफको अध्यक्षतामा भएको कार्यक्रममा बहुदरामाई नगरपालिकाको उपप्रमुख गायत्री देवी, नेपाल पत्रकार महासंघ पर्सा शाखा सचिव युवराज खड्का, दिव्य युवा क्लबका रामाकान्त पटेल लगायतले आफ्नो धारणा राखेका थिए भने नागरिक संवाद मञ्चका सदस्य, नागरिक समाज, अन्य विभिन्न संघ संस्थाका प्रतिनिधि र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
लुम्बिनी फलफुल तरकारी थोक व्यवसाय संघ बुटोलले बिरामीहरूलाई फलफुल वितरण गरेको छ। आफ्नो नियमित कार्यक्रमको अवसर पारेर लुम्बिनी फलफुल तरकारी थोक व्यवसाय संघले लुम्बिनी प्रादेशिक अस्पतालका बिरामीहरूलाई फलफुल वितरण गरेको हो। यस अवसरमा 160 जना बिरामीलाई फलफुल वितरण गरेको संस्थाका अध्यक्ष केशव कुँवरले जानकारी दिएका छन्। अस्पतालका प्रमुख कृष्ण खनालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा संस्थाका निवर्तमान अध्यक्ष बजिर साहब, वरिष्ठ उपाध्यक्ष मोहम्मद याकुब लगायतको उपस्थिति रहेको थियो। यसैगरी संस्थाले मानव आश्रम र नेपाल अपाङ्ग आश्रममा पनि फलफुल तथा खाद्यान्न वितरण गरेको छ। कार्यक्रममा लुम्बिनी फलफुल तरकारी थोक व्यवसाय संघका पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
कम्प्युटर एसोसिएसन नेपाल महासंघ कास्कीले आयोजना गर्न लागेको क्यान इन्फोटेकको तयारी सुरु गरिएको छ। फागुन 18 गतेदेखि 24 गतेसम्म सिटी रेवान महोत्सव तथा फुड फेस्टिभलको साथमा हुने इन्फोटेकको तयारी स्वरूप क्यान कास्कीका अध्यक्ष युवराज पौडेलको संयोजकत्वमा मूल आयोजक समिति गठन गरिएको छ। मूल आयोजक समितिसँगै विभिन्न 27 उपसमिति गठन गरी तयारी सुरु गरिएको प्रचार प्रसार तथा सूचना उपसमितिका संयोजक विकास भुर्तेलले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। इन्फोटेकबाट रु 25 लाख सङ्कलन गर्ने र 4 लाख बचत गर्ने लक्ष्य रहेको उनले बताए। इन्फोटेककै अवसरमा दृष्टिविहीनहरूलाई निशुल्क कम्प्युटर प्रदान गरिने समेत जानकारी दिएका छन्। इन्फोटेकबाट बचत रकमलाई विगतका वर्षहरूमा जस्तै सूचना तथा प्रविधिको विकास तथा सामाजिक क्षेत्रमा खर्च गरिने बताए।
हेटौडामा प्रदेश स्तरीय यातायात व्यवस्था सेवा कार्यालय सञ्चालनमा आएको छ। प्रदेश 3 सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले कार्यालय सञ्चालनमा ल्याएको हो। हेटौडा 11 स्थित थाना भर्याङमा स्थापना गरिएको सेवा कार्यालयबाट निजी सरकारी भाडाका सबै नयाँ सवारी दर्ता, वार्षिक कर असुली, जाँच पास, इजाजत पत्रको नवीकरण, पटके कर र स्थायी रुट पर्मिटको काम गरिने भएको छ। बुधबारबाट सुरु भएको कार्यालयले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले प्रयोग गर्ने इलेक्ट्रोनिक चारपाङ्ग्रे सवारीमा पहिलो नम्बर प्रदान गरी सुरु गरिएको छ। सेवा कार्यालयको उद्घाटन गर्दै मुख्यमन्त्री डोरमणि पौडेलले कार्यालय स्थापनासँगै कुनै पनि सेवाग्राहीले काम भएन भनेर गुनासो गरेको सुन्नु नपर्ने वातावरण बनाउन निर्देशन दिए। उनले भने भोलिका दिनमा यसलाई थप व्यवस्थित बनाउने र छिटो सेवा दिने भन्ने विषयमा सबैको ध्यान पुगोस्। कार्यालयले केही दिनमा सवारी चालक अनुमति पत्रको नवीकरणको काम गर्ने बताइएको छ। नयाँ सवारी चालक अनुमति पत्र दिनका लागि केही पूर्वाधारको अभाव रहेकोले समस्या रहेको सेवा कार्यालयका प्रमुख पुष्कर थापाले बताए।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसान सुनसरीको आयोजनामा सञ्चालन भइरहेको स्पोर्ट्स मिट अन्तर्गत छात्रातर्फको भलिबल प्रतियोगिताको उपाधि कोशी सेन्ट जेम्स उच्च मावि इटहरीले जितेको छ। कोशी सेन्ट जेम्स उच्च माविले फाइनलमा कस्तुरी उच्च मावि इटहरीलाई 2-1 को सेटले पराजित गरेको हो। बेस्ट अफ 3 का आधारमा खेलाइएको खेलमा पहिलो सेट कोशीले जित्दा दोस्रो सेट कस्तुरीले जितेको थियो। अन्तिम तथा निर्णायक सेटमा कोशीले जित निकाल्दै 2-1 को सेटले कस्तुरीलाई पराजित गर्दै कोशीले उपाधि हात पारेको हो। भलिबलकै छात्रतर्फको फाइनलमा पूर्वाञ्चल एकाडेमी तरहरालाई 3-0 को सोझो सेटमा पराजित गर्दै एम्स एकाडेमी धरानले उपाधि हात पारेको छ। हिसान स्पोर्ट्स मिट अन्तर्गत भएका खेलकुदका विजेता तथा उपविजेता खेलाडीहरूलाई यही माघ 12 गते शनिबार समापनको अवसरमा ट्रफी तथा प्रमाणपत्र प्रदान गरिने हिसान सुनसरीका सचिव पेशल पोखरेलले जानकारी दिए। हिसान स्पोर्ट्स मिट अन्तर्गतका खेलकुद प्रतियोगितामा सुनसरीका हिसानमा आबद्ध 33 उच्च माविका 11,000 भन्दा बढी विद्यार्थीहरू सहभागी भइरहेको स्पोर्ट्स मिटका संयोजक सागर भट्टराईले जानकारी दिए।
शहीद रत्नकुमार बान्तवा प्रथम राष्ट्रिय खुल्ला फिडे रेटिङ बुद्धिचाल प्रतियोगिताको उपाधि झापाका सुश्रुत दाहालले हात पारेका छन्। फ्रेन्डसिप चेस क्लबद्वारा आयोजित मोरङको पत्थरी शनिश्चरे नगरपालिकामा बुधबार भएको फाइनल राउन्डमा क्यान्डिडेट मास्टर सेएम कृष्ण थापासँग बराबरी खेल्दै प्रतियोगिताको उपाधि हात पारेका हुन्। दाहालले 7.5 अङ्क ल्याएका थिए भने समान अङ्क 7.5 ल्याएर दमक झापाकै प्रकाश नेपाल दोस्रो भएका छन्। तेस्रो कृष्ण थापाले 7 अङ्क ल्याई तेस्रो स्थान हात पारेका छन्। प्रोग्रेसिभ पोइन्टको आधारमा बद्रीलाल नेपाली, सुमन लामा, सुरवीर लामा, राजेन्द्र राईले समान 7-7 अङ्क ल्याएर क्रमशः चौथो, पाँचौँ, छैटौँ र सातौँ स्थान हासिल गरेका छन्। सुमन राई, भूपेन्द्र निरौला, राजन सुवेदी, राजन पुरी, ज्वाला इम्बोङ लिम्बू, विवेक श्रेष्ठ, आशिष फैल र नवीन तण्डुकार क्रमशः 15औं स्थानमा पुरस्कार प्राप्त गरेका छन्।
एक दिने अन्तर्राष्ट्रिय म्युजिक महोत्सव मोरङको विराटनगरमा यही माघ 16 गते हुने भएको छ। भारतीय चलचित्र क्षेत्रकी नायिका तथा मोडल राखी सावन्त लगायतको प्रस्तुति रहने गरी विराटनगरमा एक दिने अन्तर्राष्ट्रिय म्युजिक महोत्सव आयोजना गर्न लागि आयोजक मिस्टी डान्स गाइजले इटहरीमा सप्तकोशी अनलाइनको सभा हलमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। ग्लोबल ड्रिम्सको व्यवस्थापनमा गरिने महोत्सवमा भारतीय कलाकारहरूका साथै नेपाली कलाकारहरूको समेत प्रस्तुति रहने आयोजक संस्थाका समिल अन्सारीले जानकारी दिए। एक दिने महोत्सवमा गीत, नृत्य तथा फेसन सो साथै अतिथि कलाकारहरूको प्रस्तुति रहने गरी कुल 4 घण्टाको कार्यक्रम रहने बताउँदै अन्सारीले महोत्सवको आकर्षणका रूपमा भारतीय नायिका राखी सावन्त रहेको पत्रकार सम्मेलनमा जानकारी दिए। गोपाल फन पार्क विराटनगरमा आयोजना गरिने महोत्सवको लागत 40 लाख लाग्ने अनुमान गरिएको तथा 4000 टिकट बिक्री गर्ने लक्ष्य रहेको समेत बताइयो। पत्रकार सम्मेलनमा महोत्सव व्यवस्थापनको जिम्मा पाएको ग्लोबल ड्रिम्सका सरोज कार्की लगायतले महोत्सवका विषयमा पत्रकारहरूलाई जानकारी दिएका थिए। महोत्सव प्रवेशका लागि 1000 र 2000 टिकट शुल्क राखिएको समेत सो अवसरमा जानकारी गराइयो।
अमूल्य भाषा, संस्कार, संस्कृति सबै जातिको पहिचान संरक्षण गर्ने आदिवासीको अभियान भन्ने मूल नाराका साथ आबुखैरेनी सांस्कृतिक महोत्सव 2075 हुने भएको छ। आदिवासी जनजाति महासंघ गाउँ समन्वय परिषद आबुखैरेनीको आयोजनामा यही माघ 17 गतेदेखि माघ 27 गतेसम्म तनहुँको आबुखैरेनी गाउँपालिका 3 सैबोटेमा महोत्सव हुने भएको हो। महोत्सवको तयारी 60% पूरा भएको महोत्सवका प्रवक्ता मिलन भुजेलले जानकारी दिए। अहिले विभिन्न सञ्चार माध्यमबाट प्रचार प्रसार, ब्यानर तथा पम्पलेट गाडीहरूमा टाँस्ने काम, महोत्सव स्थल डोजरबाट सम्याउने काम भइरहेको छ।
आबुखैरेनी गाउँपालिकाको 6वटै वडामा कुल जनसङ्ख्याको 70% आदिवासी जनजाति समुदाय रहेको र यस क्षेत्रका ती समुदायहरूको भाषा संस्कृतिको जगेर्ना, पहिचान र संरक्षणमा टेवा पुर्याउने उद्देश्य तथा आदिवासी जनजाति समुदायको संस्कृतिको संग्रहालय निर्माणका लागि महोत्सवको आयोजना गरिएको महोत्सवका संयोजक रेशम भुजेलले बताए। महोत्सव सञ्चालन गर्नका लागि करिब 52 लाख खर्चको अनुमान र 1 लाखभन्दा धेरै दर्शकले महोत्सवको अवलोकन गर्ने लक्ष्य राखेको आयोजकले बताए।
बिर्तामोड अन्तर्राष्ट्रिय व्यापार महोत्सवको 95% तयारी पूरा भएको छ। आयोजक बिर्तामोड उद्योग वाणिज्य संघले पत्रकार सम्मेलन गरी तयारीबारे जानकारी गराएको हो। महोत्सव 11 देखि 23 माघसम्म बिर्तामोडमा सञ्चालन हुँदैछ। महोत्सवको आकर्षणका रूपमा माउन्टेन एयरको हेलिकप्टर ल्याइने बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराईले बताए। हेलिकप्टरमा कन्या राखेर पुष्पवृष्टि गराउँदै महोत्सव उद्घाटन गरिने आयोजक समितिको तयारी छ। 3वटा प्याकेजका रूपमा हेलिकप्टर सञ्चालन गरिने बिर्तामोड उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष बलराम कार्कीले जानकारी दिए। उनका अनुसार 5 मिनेटको प्याकेजमा बिर्तामोड अवलोकन गर्न सकिनेछ। 10 देखि 12 मिनेटको प्याकेजमा झापाभित्रै 36 किलोमिटर उडान गराइने उनले बताए। आयोजक समितिले बिर्तामोडदेखि ताप्लेजुङ स्थित पाथिभरा देवीको मन्दिरसम्मका लागि तेस्रो प्याकेज बनाएको छ। एकपटकमा 6 जना चढ्न मिल्ने हेलिकप्टर आउने बताइएको छ। हेलिकप्टर महोत्सव अवधिभर रहनेछ।
धुलीखेल सिन्धुली बर्दिवास सडक अन्तर्गत सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी लगायतका आसपासका सडक क्षेत्रमा दायाँ र बायाँ 15-15 मिटर अतिक्रमित क्षेत्र हटाउने प्रयास गरिए तापनि सो कार्य पूर्ण रूपमा हुन सकेको छैन। धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजना कार्यालयले विगत केही दिन अगाडि सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी लगायतका आसपासका सडक क्षेत्रका दायाँ बायाँ क्षेत्रमा स्थानीयले व्यापार व्यवसाय सञ्चालन गरिरहँदा अतिक्रमित क्षेत्र खाली हुन नसकेको हो। सडक आयोजना कार्यालयले स्थानीय तहका जनप्रतिनिधिकै रोहबरमा महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका, धनुषा जिल्लाको मिथिला नगरपालिका र सिन्धुली जिल्लाको कमलामाई नगरपालिका स्थित सडक क्षेत्रका सडक अतिक्रमित क्षेत्रमा निर्माण गरिएका भौतिक संरचनाहरू हटाउने भत्काउने कार्य सञ्चालन गर्दा कतिपय स्थानमा 15-15 मिटर खाली गर्न समेत बाँकी रहेको देखिएको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीको भाग 1 नम्बर र 2 नम्बरका क्षेत्रमा सडक पेटीहरू अतिक्रमित गरी व्यापार व्यवसाय सञ्चालन हुँदा बजार क्षेत्रमा सवारी आवागमनमा समस्या हुनुका साथै पैदल यात्रुलाई कठिनाई उत्पन्न भइरहेको छ। स्थानीय सरकार मानिने कमलामाई नगरपालिकाले बजार क्षेत्रका सडक पेटी खाली गराउन प्रभावकारी कदम नचाल्दा यस्तो कठिनाई भोग्नु परेको बजारवासीहरूको गुनासो रहेको छ।
मोरङको रङ्गेलीमा क्षेत्र स्तरीय प्याप्सन स्पोर्ट्स मिटको बुधबार भव्य रूपमा उद्घाटन गरिएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद मूल नारासहित क्षेत्रीय स्तरीय प्याप्सन स्पोर्ट्स मिट सुरु भएको छ। प्रतिनिधि सभा सदस्य शिवकुमार मण्डलले ओलम्पिक चर्ट प्रज्वलित गर्दै प्रतियोगिताको उद्घाटन गरेका थिए। कार्यक्रममा प्रदेश सभासद ज्ञानेश्वर राजवंशी, रङ्गेली नगरपालिकाका कार्यकारी अधिकृत सुरेन्द्र बहादुर थापा मगर, वडा अध्यक्ष रामचन्द्र मण्डल, घनश्याम पनेरू, प्याप्सनका केन्द्रीय उपाध्यक्ष भेषराज पोखरेल, प्याप्सनका केन्द्रीय सदस्य हेमन्त कार्की, प्याप्सन मोरङका पूर्व अध्यक्ष सुनिल पौडेल, प्रदेश नम्बर 1 का अभिभावक संघका अध्यक्ष देवी पन्थी, एजुकेसन हेल्पलाइन अध्यक्ष राजेन्द्र ढकाल लगायतको समेत उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि शिवकुमार मण्डलले निजी स्तरका विद्यालयहरूले सञ्चालन गर्ने यस्ता किसिमका गतिविधिबाट सामुदायिक विद्यालयहरूले समेत यस्तो पाठ सिक्नुपर्ने बताए।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 का स्थानीयहरूले वडा अध्यक्षले सडक फराकिलोको नाममा नियम विपरीत संरचना भत्काएको आरोप लगाएका छन्। स्थानीयहरू जयलाल प्रसाद शाह, सन्तोष कुमार कर्ण, योगेन्द्र प्रसाद शाह, मदन प्रसाद शाह, राजेश्वर प्रसाद शाह, कानु, नारायण केसी, ईशान अन्सारी लगायतले वीरगञ्जमा पत्रकार सम्मेलन गरी वडा अध्यक्ष रामदरस महतो कोइरीले चुनावी रिस भेदभाव प्रतिशोधनको भावबाट जनतालाई मर्का पार्ने गरी सडक फराकिलोको नाममा संरचना भत्काएको बताए। उनीहरूले सार्वजनिक सडक च्यापी निर्माण गरिएको संरचना हटाउन भनी थालेको अभियानको क्रममा कहीँ 15 फिट, कहीँ 24 फिट, कहीँ 9 फिट त कहीँ 21 फिटका हिसाबले संरचना भत्काएकाले स्थानीय मर्कामा परेको बताए। सार्वजनिक सडक फराकिलो पार्न तथा विकास निर्माणको कार्य गर्न कुनै किसिमको अवरोध नपुर्याउने भन्दै विकास निर्माणका लागि वडाका विभिन्न पार्टी प्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, भद्र भलाद्मी, टोल सुधार समितिका पदाधिकारी लगायतका स्थानीयको रोहबरमा नापी कार्यालयका प्राविधिक अमिन राखेर राय सुझाव सङ्कलन गरेर बाटो चाहिने दूरीको एकरूपता कायम गरी मात्रै संरचना भत्काउनु पर्नेमा त्यसो केही नगरी आफ्नो मनोमानी ढङ्गबाट डोजर लगाई संरचना भत्काएको बताए।
बागलुङ सदरमुकाममा सुविधा सम्पन्न पार्टी प्यालेस सञ्चालनमा आएपछि विवाहको लागि मन्दिर नै धाउनुपर्ने अवस्थाको अन्त्य भएको छ। बढ्दो सहरीकरणसँगै साँघुरिँदै गएको बागलुङ बजारमा विवाह लगायतका ठूला उत्सवहरू सञ्चालनमा सहज भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 2 स्थित कालीगण्डकी फ्लेम हल परिसरमा बागलुङका युवा व्यवसायी सुभाष श्रेष्ठले करिब 2 करोड लगानीमा सुविधा सम्पन्न ब्राउन आइज पार्टी प्यालेस सञ्चालनमा ल्याएका छन्। पार्टी प्यालेस सञ्चालनमा आएपछि यहाँका सानादेखि ठूला सम्पूर्ण कार्यक्रमहरू हुँदै आएका छन्। एक वर्ष अगाडि सञ्चालनमा ल्याएको पार्टी प्यालेसमा दैनिक 2वटा भन्दा बढी कार्यक्रम सञ्चालन हुँदै आएको श्रेष्ठले बताए। 800 क्षमता भएको पार्टी प्यालेस कार्यक्रम सञ्चालन गर्नका लागि एक साता अगाडि नै हल बुकिङ गर्नुपर्ने व्यवस्था रहेको छ। हल प्रयोग गरे बापत प्रति कार्यक्रम 40,000 रुपैयाँ लिने गरेको श्रेष्ठले बताएका छन्। पार्टी प्यालेस सदरमुकाममा नै सञ्चालनमा आएपछि हरेक प्रकारका कार्यक्रम गर्न सहज भएको बागलुङ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष ध्रुवराज गौतमले बताए। अभावका बीच पनि व्यवसायीहरूले लगानी गरी पार्टी प्यालेस सञ्चालन गर्नु बागलुङवासीको लागि निकै सहज भएको महसुस गरेका छन्।
गुल्मी जिल्लामा व्यावसायिक कफी खेतीलाई कसरी विस्तार एवं व्यवसायीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले जिल्लामा सरकारवाला स्थानीय निकाय, सम्बन्धित सङ्घ संस्था एवं किसानहरूबीच आयोजित एक अन्तर्क्रिया कार्यक्रमबाट गुल्मीमा कफी खेतीको विकास र विस्तारका लागि 11 बुँदे प्रतिबद्धता पत्र जारी गरिएको छ। नेपाल सरकार नेपाल कृषि अनुसन्धान परिषद कफी अनुसन्धान कार्यक्रम गुल्मीको आयोजनामा जिल्लामा आयोजित कफी कार्य समूह बैठकबाट सरोकारवाला निकायबीच गरिएको छलफलको माध्यमबाट उक्त प्रतिबद्धता जारी गरिएको हो। कार्यक्रममा रुरु गाउँपालिका अन्तर्गत रहेको कफी अनुसन्धान कार्यक्रम भण्डारी डाँडामा हालसम्म सङ्कलित कफीका जात तथा स्थानीय सङ्कलनहरूको PCR molecular test सम्बन्धमा केन्द्रीय कार्यालय नार्क र सम्बन्धित कार्यालयहरूमा अध्ययन परीक्षण गरिदिन आग्रह गर्ने र कफीका जात तथा स्थानीय सङ्कलन सम्बन्धी काम गर्नका लागि कफी अनुसन्धान कार्यक्रम भण्डारी डाँडालाई जिम्मेवारी प्रदान गर्ने निर्णय गरिएको छ। छलफलमा कफीका नयाँ जातको विषयमा भौगोलिक उचाइ अनुसार र कफीको जातीय विशेषता सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, नर्सरी व्यवस्थापन तथा स्वस्थ बेर्ना उत्पादन गरी कफी नर्सरी व्यवस्थापन र कफीको स्वस्थ बेर्ना उत्पादन कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिएको थियो।
हिसान स्पोर्ट्स मिट अन्तर्गत बुधबार भएको बास्केटबलको फाइनल खेलमा एम्स एकाडेमीले सियोन स्कुललाई 44-36 को अन्तरले पराजित गरी विजय बनेको छ। खेलको 4 क्वार्टरमा एम्स एकाडेमी र सियोन स्कुलले 5-6, 11-7, 11-6 र 17-17 अङ्क जोडेको थियो। खेलमा सियोनका सन्तोष तामाङले सर्वाधिक 17 व्यक्तिगत अङ्क र एम्सको तर्फबाट सुमन श्रेष्ठले 13 अङ्क जोडेका थिए। विजेता तथा उपविजेता टिमलाई ट्रफी, मेडल र प्रमाणपत्रले पुरस्कृत गरिएको थियो। व्यक्तिगत पुरस्कारतर्फ प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयर एम्सका सागर राई र राइजिङ प्लेयर एम्सकै अभियान राई घोषित भई ट्रफी प्राप्त गरेका छन् भने खेलको man of the match Sion स्कुलका सुश्री राई घोषित भएका छन्। विजेताहरूलाई समापन कार्यक्रमका अध्यक्ष बास्केटबल खेलको संयोजक राजकुमार राई, प्रमुख अतिथि नेपाल बास्केटबल संघका केन्द्रीय उपाध्यक्ष सुरज लामा, सुनसरी बास्केटबल संघका अध्यक्ष नारायण सुवेदी, एम्सका सञ्चालक सदस्य हेमन्त भण्डारी लगायतले वितरण गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।